So hello everyone, this is me, Rasik Adhikari, standing in front of you all to give a presentation. So I want to thank my sir for giving me this chance again and all my friends. So before getting in my topic, let me show you the contents and internet and its uses. इन्टरनेटमा के के हुन्छ, इन्टरनेट कसरी काम गर्छ, इन्टरनेट हामीमा इन्टरनेट कहाँबाट आएको हुन्छ त्यो भन्दैछु। अनि वेरेबल डिभाइस, अब वेरेबल डिभाइसमा चाहिँ अब कस्तो टाइपको वेरेबल डिभाइस छ, हिस्ट्रीदेखि होइन, कस्तो छ यसको हिस्ट्री, त्यो बेलामा कस्तो थियो, अहिले कस्तो छ, अब फ्युचरमा कस्तो टाइपको वेरेबल डिभाइस आउँदैछ, त्यसको इम्प्याक्ट्सहरू त्यो कुरा गर्दैछु। अनि क्लाउड कम्प्युटिङमा चाहिँ अब different types of cloud computing, यसले कसरी काम गर्छ, रियल लाइफ इक्जाम्पल दिएर त्यो भन्दैछु। So let's get into first topic, internet. What is internet, how internet works अनि युजेस अफ इन्टरनेट है। Internet, what actually internet means. Internet भनेको चाहिँ के हो भन्दाखेरि global system of interconnected computer networks that interchange data by packet switching using the standardized internet protocol. अब अस्तिको प्रेजेन्टेसनमा इन्टरनेट प्रोटोकल, टिसिपी आइपीहरू, different types of internet protocol कसरी त्यो काम गर्छ, त्यो सबै प्रेजेन्टेसन भइसक्यो होइन। इन्टरनेट भनेको चाहिँ जे होस् वर्ल्डको कुनै पनि, इन्टरनेट भनेको दुईवटा वर्ल्डको डिफ्रेन्ट ठाउँमा बसेको दुईवटा कुनै कम्प्युटरलाई जोड्ने काम नै इन्टरनेट हो कि। कम्प्युटरलाई हो, सर्भरलाई, युजरलाई जोड्ने काम भनेको नर्मली इन्टरनेट भनेको चाहिँ त्यही होइन। अब इन्टरनेट भनेको चाहिँ cheapest and fastest means to compile information, data transfer गर्ने, अब कम्युनिकेट गर्ने एकदम चिपेस्ट अनि एकदम फास्टेस्ट मिन्स होइन। अनि यसले वर्ल्ड वाइड वेब WWW भएको सबै कन्टेन्ट्सहरू जहाँ पनि जुन बेला पनि हामीले जहाँ बसेर पनि सर्च गर्न सक्छौँ, that's the internet है। अब यो चाहिँ अब कपर वायर्सहरू भयो, फाइबर अप्टिक केबल, यिनीहरूको बारेमा अस्ति सबै अब इन्टरनेट वर्क्स, वायरलेस मिडियमहरू, त्यो सबै प्रेजेन्टेसनमा अघि नै भइसकेको छ होइन। सो यो ओनर अफ the internet, हामी सबैले इन्टरनेट युज गरेको हुन्छ होइन, तर who is actually the owner of internet, इन्टरनेटको मालिक चाहिँ को हो, इन्टरनेट कहाँबाट आउँछ, इन्टरनेट अब हामीसम्म चाहिँ कसरी आइपुगेको हुन्छ। अब नेपालमै अब यो आइएसपी सर्भिस प्रोभाइडरहरू वर्ल्डलिङ्क भयो, नेपाल टेलिकम एडिएसएल भयो, यिनीहरू चाहिँ खास they are not the owner, उनीहरू पनि कसैबाट ल्याएको हुन्छ नि त। Who are the owner of internet होइन। ओनर चाहिँ अब तिनवटा ओनर छ होइन, भन्नाले ओनर भन्दा पनि तिनवटा कम्पनीज हुन्छ कि इन्टरनेट प्रोभाइड गर्नलाई चाहिँ, tier 1 company, tier 2 company, tier 3 company हुन्छ होइन। अब टियर 1 कम्पनी भनेको चाहिँ मेन टियर 1 कम्पनीले के गर्छ भन्दाखेरि चाहिँ यो होल अर्थभरि जहाँ यो समुद्रहरू छ नि, समुद्रको ओसन सिजहरूभित्र तलबाट होल के अरे केबलहरू राखेको हुन्छ कि, फाइबर अप्टिक केबल पुरै ओसनभरि बिछाएको हुन्छ। केबल म्याप हेर्ने हो भने यो चाहिँ वर्ल्डभरि यो हरेक कन्टिनेन्ट्सलाई जोडेर यो चाहिँ तारै तार छ, ओसन बिचबाट लगेको हुन्छ। यो चाहिँ यसरी पुरै वर्ल्ड लाइन नेसनले जोडेको छ कि टियर 1 कम्पनी गर्छ यो चाहिँ आफ्नो पैसाले उनीहरूले आफ्नो खर्च गरेर फाइबर अप्टिक केबल यसरी जोडेको हुन्छ वर्ल्ड वर्ल्ड। यो युएसबाट यसरी यहाँ गएको हुन्छ, सबै यता यता यो सबै वर्ल्ड लाइनिङ गरेको हुन्छ, इन्डियाबाट यसरी होइन। अब यही होइन, worker spreading optical fiber cable inside the ocean होइन। अब ओसनभित्र चाहिँ फाइबर अप्टिक केबलहरू जोडेको हुन्छ। यो फाइबर अप्टिक केबल चाहिँ यस्तो हुन्छ, त्यो केबलभित्र होइन मिलियन्स कि मिलियन्स होइन हजारौँवटा त्यो कपाल हुन्छ होइन, कपालको साइजको तार हुन्छ कि, एकदम मसिनो हुन्छ यो साइज अफ हेयर होइन। अनि इच साइजले चाहिँ होइन एउटा तारले चाहिँ 1000 जिबी डाटा क्यारी गर्छ कि, भन्नु सोच्नु त्यति धेरै डाटा क्यारी गरेर आएको हुन्छ कि फाइबर अप्टिक केबलले चाहिँ। यो केबलले चाहिँ त्यसरी डाटा ट्रान्सफर गर्छ। अनि तपाईँको अब दुईवटा ठाउँमा कुनै पनि अब आफूले अब हामीले यहाँबाट सर्च गऱ्यौँ होइन, सपोज ब्राउजरमा facebook.com हान्यौँ, facebook.com त्यो पहिला सुरुमा यहीँ नेपालको पहिला सुरुमा अब तपाईँको सर्भिस प्रोभाइडर एडिएसएल छ भने होइन, एडिएसएलको सर्भरमा जान्छ। एडिएसएलले पनि अब कहाँबाट ल्याएको हुन्छ नि, टियर 2, हाम्रो टियर 3 कम्पनी हो यिनीहरू, टियर 2 कम्पनी हुन्छ नि, उसमा जान्छ। टियर 2 कम्पनीले टियर 1को सर्भरमा पठाउँछ। अनि त्यहाँबाट बल्ल अनि फेसबुकको उता अब हेडक्वार्टर कता छ, क्यालिफोर्निया युएसतिर कता छ, त्यहाँबाट आउँछ अनि फेरि हाम्रोमा आउँछ कि। यो चाहिँ अब हाम्रो यहाँ लाइन थियो है, इन्डिया यसरी चाहिँ देखिएन छ यहाँ चाहिँ। यो चाहिँ मैले नर्मली युरोप र एसियाको म्याप देखाउनु खोजेको होइन। अब यो चाहिँ जस्ट I tried yesterday होइन। अब आफ्नो सिएमडी कमान्ड प्रोम्प्टमा गएर ट्रेस आरटी गर्नु होइन, ट्रेस आरटी गरेर facebook.com google.com जुन हाने पनि तपाईँको देखाउँछ कि फेसबुकको र आइपी एड्रेस भनेको यो 157.240.13.35 यसमा डाटा पुग्नु छ। यसमा डाटा पुग्दाखेरि कसरी मेरो सर्भिस प्रोभाइडर वर्ल्डलिङ्क छ होइन, पहिला सुरुमा वर्ल्डलिङ्कको थर्ड स्टेप, तिनवटा स्टेप वर्ल्डलिङ्ककै सर्भरभित्र घुम्यो, त्यहाँबाट त्यसपछि अर्को आइपी एड्रेस मैले यो पनि चेक गरेको थिएँ, यो आइपी एड्रेस हङकङको थियो, हङकङबाटै कहाँबाट गयो फेरि गएर अनि लास्टमा फेरि फेसबुकको आइपी एड्रेसमा जान्छ कि। सपोज हामीले यसरी facebook.com गर्दाखेरि 6-7वटा स्टेप 13वटा स्टेप गएको छ कि, त्यहाँबाट 13वटा सर्भरमा घुमी घुमी बल्ल फेसबुकको हेडक्वार्टरमा पुगेर हामीले त्यहाँबाट डाटा पाएको छौँ। यसरी काम गर्छ इन्टरनेटले चाहिँ। ट्राफिक रुट हो यो चाहिँ। अब युजेस अफ इन्टरनेट, युजेसको कुरा गर्नुपर्दा चाहिँ अब इन्टरनेटको चाहिँ अब धेरैवटा युजेस छ होइन। नर्मली मैले चाहिँ 10वटा लिस्ट गरेको छु। कम्युनिकेसन अब डिफ्रेन्ट हामीले अब मेन चाहिँ कम्युनिकेसन होइन, अब डिफ्रेन्ट टाइप अफ अब वर्ल्डमा बसेको डिफ्रेन्ट मान्छेहरूले कम्युनिकेट गर्ने होइन, आफ्नो डाटाहरू पठाउने, डाटा ट्रान्सफर गर्ने, कम्युनिकेसनमा एकदम ठुलो युज हुन्छ इन्टरनेट। अब इन्टरनेट नभएको भए सायद अहिले हामीले अब कुरा पनि गर्न सकिँदैन थियो होला होइन, एकदम गाह्रो हुन्थ्यो। अब रिसर्च चाहिँ अब हरेक कुरा रिसर्च गर्दा साइन्टिफिक रिसर्च भयो। अब मैले पनि यो पुरै स्लाइड बनाउँदाखेरि यो खोजेर ल्याएको सब इन्टरनेटबाटै खोजेको यिनीहरू। Internet is really useful होइन। अब एजुकेसनमा चाहिँ अब हामीले अब कुनै कुरा सर्च गर्नु पऱ्यो आफ्नो एजुकेसनको लागि, अब युज है। अनि फाइनेन्सियल ट्रान्जेक्सन ब्याङ्कहरूमा भयो, अब कुनै कुनै फाइनेन्सियल ट्रान्जेक्सनहरू देखाउनु पऱ्यो। फाइनेन्सियल गर्दाखेरि अहिले सबै अनलाइन पेमेन्टहरू सिस्टमहरू आएको छ। फाइनेन्सियल ट्रान्जेक्सनहरू अब तपाईँले घर बसेरै ब्याङ्कसँग जानु पर्दैन, आफ्नो अनलाइनबाट एउटाबाट एकाउन्टमा ट्रान्सफर गर्न सक्नुहुन्छ होइन। That's financial transaction. अनि रियल टाइम अपडेट्स, अब आफ्नो आजको टाइम कति हो, आजको वेदर कति छ, आजको वेदर कहाँ कुन हुन्छ, त्यो सबै रियल टाइम अपडेटहरू देखाइरहेको हुन्छ नि, के भइरहेको छ। अब त्यो पनि वेदर मात्रै पनि होइन, अब कुनमा न्युजहरू पनि हुन्छ नि, कुनमा अब कहाँ के घटना घटेको छ, कहाँ के छ, वर्ल्डको ऊहरू सबै हामीले इन्टरनेटबाट थाहा पाउन सक्छ नि। Real time update. Leisure time, अब आफूलाई अल्छी लाग्यो youtube.com आएर ट्याक्क बस्यो, भिडियोहरू हेर्न थाल्यो होइन, that's leisure time होइन। त्यो पनि इन्टरनेटबाटै हामीले युटिलाइज गर्न सकिन्छ नि लिजर टाइम पनि। अनि अनलाइन बुकिङ भयो, अब मुभी हेर्न जानु पऱ्यो, क्युएफएक्सको एप डाउनलोड गरेँ, त्यहाँबाट मुभीको सिट बुक गरेँ, टक्क क्युएफएक्समा गएँ, मोबाइल देखाएँ, होइन, त्यो सबै अनलाइन बुकिङ होइन। अब जब सर्च, आफूलाई कुनै जब गर्न मन लाग्यो भने आजकल चाहिँ अफिस अफिस धाउनु पर्दैन, त्यसरी गर्नु पर्दैन, अनलाइन पुरै गर्नु मिल्छ। आफ्नो इमेल पठायो, आफ्नो भ्याकेन्सी पठायो, त्यसपछि उनीहरूले एक्सेप्ट गर्छ होइन। जब सर्च भयो, ब्लगिङ, अब आफूमा कुनै एउटा ट्यालेन्ट हुनसक्छ, आफूमा कुनै एउटा ट्यालेन्ट हुनसक्छ, ब्लगिङ गर्ने, अब आफ्नो ब्लग्सहरू गर्ने, त्यसमा फलोवर्स बढाउने, ब्लगहरू, अब सबैलाई आफ्नो ब्लगहरू, आफ्नो कन्टेन्ट्स, आफूलाई के छ विचार त्यो गर्ने। सपिङ भनेको अब अनलाइन सपिङ आजकल त अब घर डेलिभरी, होम डेलिभरी सबै हुन्छ होइन। सो मेन चाहिँ युजर्स यति 10वटा युजेस हो होइन, अरू पनि धेरै युजेस हुन्छ नि, तर मेन अहिलेको टाइममा, अहिले प्रेजेन्ट टाइममा चाहिँ मैले भेटाएको चाहिँ 10वटा यति युजेस हो होइन इन्टरनेटको। सो इन्टरनेट चाहिँ त्यही हो। अब वेरेबल डिभाइसको कुरा गर्दैछु। What is wearable device, then to the future, अनि इम्प्याक्ट्स अफ वेरेबल डिभाइस है। वेरेबल डिभाइस भनेको के हो? वेरेबल डिभाइस भनेको चाहिँ कुनै पनि डिभाइस जुन अब हामीले कम्प्युटरलाई छोडेर आफ्नो जिउमा बसेको हुन्छ, हाम्रो ह्युमन बडीमा बसेको डिभाइस नै वेरेबल डिभाइस हो। यो चाहिँ अब अहिलेको टेक्नोलोजी वर्ल्डको एकदम कमन पार्ट बनेको छ होइन। अनि are small devices equipping powerful sensor technologies, यति धेरै सेन्सर्स हुन्छ नि। अब आफ्नो वेरेबल डिभाइसहरूको, अहिलेको लेटेस्ट वेरेबल डिभाइसहरूमा चाहिँ म त्यो पनि पछि पनि कुरा गर्छु। त्यहाँ चाहिँ के छ, अब आफ्नो हार्टबिटहरू मेजर गर्ने भयो, राति कति सुतेको छ, स्लिप रेटहरू भयो, आफ्नो कति खुट्टा हिँडेको छ होइन, सबै अहिले त स्मार्ट वाचहरू हुन्छ, सबै त्यो गर्न मिल्छ होइन। अनि often use for tracking the users vital sign र pieces of data related to health and fitness, location or even user by feedback indicating emotions. अब आफ्नो अहिलेको वेरेबल डिभाइसमा मेन उपलब्धि भनेको चाहिँ के हो भन्दाखेरि आफ्नो हामीले हिँडेको त्यो के अरे सबै आफ्नो हार्ट रेट मात्रै होइन, इमोसनहरू पनि यसले क्याप्चर गर्न सक्छ कि ह्युमनको इमोसन्सहरू, ह्युमन त्यो पनि अब अपकमिङ उसमा देखाउँछ होइन। अब यो चाहिँ वेरेबल डिभाइसको सर्टिन भयो, टाउकोमा लाउने हेडफोनहरू, ब्यान्डहरू हुन्छ, ऊहरू हुन्छ होइन। टोपी पनि आजकल आउनु थालेको छ वेरेबल डिभाइसको। अनि स्ट्र्याप्सहरू भयो, अब सोल्डरमा लाउने यो के अरे हार्टबिटहरू मेजर गर्छ यसले होइन। अब प्लेयरहरूले लाउँछ क्या धेरै जसो, त्यो रन गर्नुपर्छ उनीहरू, त्यो हुन्छ नि। सर्ट्सहरू भयो, डिफ्रेन्ट टाइप अफ सर्टहरू, अब आफ्नो त्यो
Restore, restore.
यो चाहिँ अब स्मार्ट वाचहरू भयो, फिटनेस ट्र्याकर भयो, ह्यान्डब्यान्ड भयो होइन, अनि क्लिप्सहरू, सुवन। History of wearable devices then to the future. अब यो चाहिँ अब एकदम अहिलेको टेक्नोलोजी वर्ल्डमा होइन सबभन्दा इम्प्रुभिङ र सबभन्दा चाहिँ अब सबैको ध्यान आकर्षण बन्न पुगेको विषय हो होइन। History of wearable device then to the future कि अब पहिला पहिला हाम्रो अब सर्टिन अब टाइम हेर्नु पऱ्यो भने अब हाम्रै प्यारेन्ट्सको पालामा पनि अब मोबाइल फोन हुँदैन थियो, मोबाइल फोन भएको मान्छेहरूलाई धनी मानिन्थ्यो कि एकदमै है। अब टिभी हेर्नु जानु पऱ्यो भने मेरै आफ्नै बाबाले पनि अब टिभी हेर्नु जाँदाखेरि 10-12 किलोमिटर हिँडेर एउटा सानो डब्बाको ब्ल्याक एन्ड व्हाइट टिभी हेर्नु जानुभएको हुन्थ्यो कि बच्चामा हाम्रो जस्तो हुँदाखेरि। उहाँले त सोच्नु भएको थिएन होला नि त, अब हाम्रो पालामा यस्तो धेरै चेन्ज आएको छ नि त। अब घडी पनि पहिला अब यस्तो our clock हुन्थ्यो होइन, अब ठ्याक्क our clock हुन्थ्यो, एक एक घन्टामा त्यो माथिको साइन तलतिर झराउँथ्यो, फेरि फर्कायो फेरि राख्यो, यो एउटा घन्टा घन्टा मेजर गर्ने भयो। अर्को चाहिँ अब माथि सन कहाँ छ, हाम्रो सनको पोजिसन हेरेर टाइम मेजर हुन्थ्यो। त्यसपछि बिस्तारै अब नर्मली यस्तो घडी सबैको हातमा आउनु थाल्यो होइन, बिस्तारै बिस्तारै सबैको हातमा छ होला नि, मेरो त छैन है पनि, सबैमा यस्तो घडी आउनु थाल्यो होइन, नर्मली एकदम नर्मल।